स्वीकार गरेर यहाँ पाल्नुहुने, समयका बावजुद पनि पाल्नुहुने, दर्शक दीर्घामा रहनुहुने आदरणीय महानुभावहरू, खेलप्रेमी ज्यूहरू, युवा खेलाडी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू र मञ्चको अग्रभागमा बस्नुभएका आदरणीय मेयर साहब लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिन हुन हाम्रो यस युवा क्लबका सदस्य प्रिय मित्र रोशन रसाइलीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। आजको
ओके, बेस्ट बलर, सबैभन्दा पहिले बेस्ट बलरको रूपमा आजका मुख्य अम्पायर ओम प्रकाश घिमिरेज्यूलाई यो पुरस्कार वितरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बेस्ट बलर हुनुहुन्छ चिडियाताल युवा क्लबका खेलाडी हरिश बस्नेत। सरी, बेस्ट बलरमा जगत पन्त हुनुहुँदो रहेछ। जगत पन्त, चिडियाताल युवा क्लबका खेलाडी जगत पन्त, जगत पन्तलाई प्रमाणपत्र,
कति रुपियाँ? कति रुपियाँ?
टीका पनि लगाइदिनु,
टिका लाउनु। ल ल ल ल।
आएको काम लाग्यो जोस्।
धेरै धेरै धन्यवाद। आगामी दिनमा हाम्रो यस्तै गरी म पुनः पनि यो पुरस्कार वितरणतर्फै जानेछु। बेस्ट ब्याट्सम्यानको पुरस्कार वितरण गरिदिनु हुन चिडियाताल सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष आदरणीय चक्रबहादुर विष्टज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बेस्ट ब्याट्सम्यानको पुरस्कार चिडियाताल युवा क्लबका हरिश बस्नेतले जित्नुभएको छ। पुरस्कार सहित खादामाला टीका लगाइदिनका लागि चक्रबहादुर विष्टज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
उताबाट। दामी आउँछ यहीँबाट। घाम आउँदैन।
टीका पनि लगाइदिनु होला।
टिकै नलगाएर
सबै माछा हाम्रै झोलामा हो कि क्या हो?
टुर्नामेन्ट घोषणा हुनुभएको छ हरिश बस्नेत। अगाडि आएर यसको पुरस्कार वितरण र टीका ग्रहण गराइदिनु हुन चिडियाताल युथ क्लबका अध्यक्ष
आयो, अध्यक्षबाटै आयो। यता यता हेर्नु अङ्कल, हर्के। ल ल, यता मुस्कान।
धेरै धेरै धन्यवाद। छोटो मिठो मन्तव्य राखिदिनु हुन चिडियाताल युवा क्लबका अध्यक्ष युवराज देवकोटालाई हार्दिक आग्रह गर्न चाहन्छु।
Thank you sir, आदरणीय सञ्चालक भजन सर, यस कार्यक्रमका सभापति आदरणीय नरेश साईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि यस नगरका नगरपिता आदरणीय खड्गबहादुर रावज्यू र हाम्रो वडा अध्यक्षज्यू लगायत यहाँ उपस्थित हाम्रो चिडियाताल समुदाय वनका अध्यक्ष आदरणीय चक्रबहादुर विष्टज्यू, पत्रकार महोदय लगायत यहाँ उपस्थित सम्पूर्ण खेलाडी भाइ बहिनी, दर्शक, आम अभिभावकज्यूहरूलाई म यस चिडियाताल युवा क्लबको अध्यक्षको नाताले सर्वप्रथम हार्दिक नमन गर्न चाहन्छु। हामी आज लगायत 4 दिन कन्टिन्युस बडीमालिका युथ क्लबले आयोजना गर्यो। छोटै उहाँहरूले भर्खरै यो क्लब दर्ता गर्नुभएको थियो। क्लब दर्ता गरेकै छोटै समयमा उहाँहरूले यो नगर स्तरीय एउटा क्रिकेट टुर्नामेन्ट राख्नुभयो। यसमा हामी यस नगरवासीका युथ जति पनि हाम्रो खेलाडी साथीहरू हुनुहुन्छ, हामी एकदमै हर्षित छौँ। यसरी नै हामी युथ क्लबहरू एक ठाउँमा मिलेर हाम्रा खेलाडी साथीहरूलाई यस नगरमा एकदमै चिरपरिचित बनाएर यस नेपाल वा अन्तर्राष्ट्रिय खेलाडी हामी बनाउन सक्छौँ। यसमा हाम्रो आदरणीय मेयर साहबले पनि हाम्रो यस नगरपालिकालाई एकदमै राम्रो क्रिकेट यो सरी खेलकुद क्षेत्रमै राम्रो जिल्ला, एक नम्बर जिल्लाको रूपमा ल्याइसक्नु भएको छ। सरी, हाम्रो पालिका घोडाघोडी पालिका, त्यसको लागि हाम्रो मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी हाम्रा विभिन्न युथ क्लबहरूले हामी एकदमै आफ्नो जारी गरिरहेका हौँ। जसरी हामीलाई बडीमालिका क्लबले गर्यो, त्यसरी हामीले पनि आफ्नो चिडियाताल युथ क्लबले विभिन्न कार्यक्रमहरू गरिरहन्छ। वडा कप, विभिन्न इन्टर क्लब टुर्नामेन्ट लगायत विभिन्न क्लबहरू यो टुर्नामेन्टहरू राखिरहन्छ। यो हाम्रो कमन उद्देश्य भनेको हाम्रो घोडाघोडी नगरपालिकामा रहेका सम्पूर्ण खेल क्षेत्रका खेलाडी साथीहरूलाई एक स्टेप भए पनि अगाडि बढ्न सहयोग होस् भन्ने हाम्रो एकदमै कमन गोल हो। जसको लागि हामी सब युथ क्लबहरू एक ठाउँमा मिलेर कहिले कसले कहिले कसले विभिन्न कार्यक्रम गर्नेछौँ। र यो खेल क्षेत्रमा यो टुर्नामेन्टमा लगभग 8वटा टिमहरू पार्टिसिपेट थिए, जसमा पार्टिसिपेट सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खेल हो, खेलमा कहिले हारजित हुन्छ, सधैँ नै जित हुन्छ भन्न पाइँदैन, तर हामी चाहिँ सबै पार्टिसिपेट भएकोमा हामी धेरै खुसी छौँ। र खेलाडीहरू नेपालको परिप्रेक्ष्यमा एकदमै हामी सबै हाम्रा खेलाडीहरू एकदमै पारिवारिक स्थिति कमजोर, हामी विभिन्न धुलो माटोमा पिछडिएर यसरी पनि आफ्नो खेल जीवनलाई अगाडि बढाएका छौँ। हाम्रो यसै घोडाघोडी नगरपालिकामा विभिन्न खेलाडी भाइहरू उत्पादन भएका छन्, जुन हाम्रो टेकबहादुर राउत एनपिएल खेल्न हाम्रै नगरपालिकाबाट एनपिएल सुदूरपश्चिम रोयल्सबाट प्रतिनिधित्व गर्दै जानुभएको थियो। यसरी नै हाम्रो विभिन्न हाम्रो आदरणीय ओम प्रकाश घिमिरेजी पनि ट्यालेन्ट हन्टमा हुन सफल हुनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद, एकदम कङ्ग्रेचुलेसन। र आदरणीय मेयर साहबलाई हाम्रो चिडियाताल युवा क्लबको अध्यक्षको तर्फबाट हामीले पनि आफ्नो क्षेत्रबाट खेलाडी भाइ बहिनीहरूलाई आफ्नो भएसम्मको टाइम दिएर केही अगाडि बढाउँछौँ भन्ने एकदमै दृढ सङ्कल्प छ, जसमा हजुरहरूको पनि ठुलो सहयोग रहनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यहाँ हाम्रो खेल मैदानमा केही पिच लगायत नेटको एकदमै आवश्यक छ। त्यो नेट चाहिँ हजुरले उपलब्ध गराइदिनुहुन्छ भन्ने हजुरले बाचा पनि गर्नुभएको छ। हामी एकदमै आभारी छौँ। यसको लागि हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। र समग्रमा हाम्रो 4 दिनको खेल बडीमालिका युथ क्लबले आयोजना गरेकोमा हामी बडीमालिका युथ क्लबलाई धेरै धेरै धन्यवाद दिन्छौँ। Thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद छ चिडियाताल युवा क्लबका अध्यक्षज्यूलाई, आफ्ना सारगर्भित भनाइ राखेर जानुभएको छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पुगेका छौँ र यसैबीच पुनः म हाम्रा केही सहयोगी दाताहरूकोलाई प्रमाणपत्र, सम्मानपत्र वितरण गर्ने कार्यक्रम रहेको छ।
मलाई थाहा छैन, पुग्ने भएर कोलपुर पुगिसक्नु भयो अरे भन्नु।
कृपया यहाँ नाम वाचन भइसकेपछि तपाईँहरू परिवारको कोही सदस्य भए पनि उहाँले यो ग्रहण गर्न आइदिनु होला। फर्स्ट रनअप बडीमालिका युथ क्लब सुखड कैलालीले गरेको छ र त्यो टिमका क्याप्टेन, टिम क्याप्टेन बसन्त भाटलाई अगाडि आएर सम्पूर्ण साथीहरूका मेडलहरूसहित प्रमाणपत्र लिदिनका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
यो पुरस्कार 11 नम्बरका वडा सदस्य जनप्रतिनिधि नवल सिंह राहुलज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु, वितरणका लागि हार्दिक आग्रह गर्न चाहन्छु। ल, हाम्रो बडीमालिका युथ क्लबका टिमहरू, सम्पूर्ण टिमहरू अगाडि आइदिनका लागि अनुरोध गर्न चाहन्छु।
आए मेडल केटा हो, ड्याङ मेडल। मेरो ल यो खुल्टे मेला।
के त्यो सबै म उ गर्दैछु।
एमा देखिन्न भने मेरोमा देखिन्छ। ल्याउनु जानु पर्यो मेडल। हेर के देखियो मेरोमा बुक्क यस्तै एमा। 2, 4, 6, 8, 9 जना, 9 जना मात्रै हो।
सब गइके घर।
कहाँ अर्को म्याच खेल्न गइयो तिनीहरू? खसी कप, खसी कप हो के कप अरे? कहाँ हुन लाग्छ र त? खसी कप मल्ला थिइस् त पुरा।
फुटबल होला।
त्यो प्लेयर होइन नि त। त्यही खेल्न गइयो।
के गरेर
निर्भय न घर लैजाने हो निर्भय, घर लाने।
भाँच्छ क्या?
भाँचियो त यो त। के हुँदैन।
योभन्दा खतरा बनाइदिनु
के भाँचिएको?
ड्युज खेल्न मिल्ने होइन।
साटेर आऊ के।
टेनिस खेल्न माथि टन्नै।
अर्को थियो भन अहिले त जोसमा होइन, पछि कहाँ दिन्छन् कुल्टे बनाऊ गयो, घाम आयो, उठेर त बनाउनु पर्छ भिडियो।
घाम त आउने त उताबाट।
यताबाट खिच न शीतल, उताबाट खिच त दामी आउँछ।
भइगयो, अब कहाँ उता जाने, उता उता आउने।
यता साइडमा कम दामी आउँछ।
अनि उता साइडतिर बाँडेन नि त, उता साइडतिर बाँडे।
होइन।
त्यस्तो होइन नि त, त्यस्तै बानी गर्छ।
खेलाडीमाथि हात पात हाल्छ।
चार चार स्टम्प छ, दुई दुई स्टम्प हो।
तिन स्टम्प छ।
यता एउटा छ त।
ऊ त्यहाँ एउटा छ, एउटा कहाँ
एउटा दाइसँग छ त।
भाँचेका स्टम्प, भाँचेका नम्बर
टेनिस खेल्न मिल्छ।
के हुन्न, छेउतिर लगाएको चाहिँ चान्स पाउनु।
बडीमालिका युथ क्लबका सम्पूर्ण खेलाडी साथीहरू यो ट्रफी लिनका लागि अगाडि आइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। क्याप्टेन बसन्त भाट यो पुरस्कार।
ए ताली बजाइदेऊ।
ला त्यो यता बना त मामा आज बिजी हुनुहुन्छ क्या।
क्यास प्राइज।
त्यही त अब दमन ल्याइन्छ।
अब भने हामी पुरस्कार वितरणको अन्तिमतिर यो 4 दिनसम्म चलेको
ऊ त भएन नि यार। एउटै विनरले पनि
नामै लेखेको छैन त्यहाँको, लियो कि लियो?
के खाता उसले सेकेन्डले पनि।
कसले जित्यो, कसले जित्यो?
4 दिनसम्म चलेको पहिलो बडीमालिका क्रिकेट कप 2082 को विजेता टिम रहेको छ चिडियाताल युथ क्लब साँडेपानी।
निर भाइ पाउने।
र यस क्लबका म खेलाडीहरूको नाम वाचन गर्न गइरहेको छु, कृपया लाइन लहरै लाएर अगाडि आइदिनु होला। र यो पुरस्कार र खादामाला यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय खडकबहादुर राउतज्यूको हातबाट हुने भएको हुनाले कृपया मेयर साहब अगाडि आइदिनु होला।
मदन दाई पनि हुनुहुन्छ त। निर भाइ एकछिन दाइले समातिदिनुहुन्छ।
टेकबहादुर राउत, त्यस्तै गरी दिनेश राउतज्यू, हरिश बस्नेतज्यू, त्यस्तै गरी स्वरूप चौधरीज्यू, त्यस्तै गरी रिजुवान खानज्यू, रुद्रप्रसाद आचार्यज्यू, त्यस्तै गरी सङ्गम विष्टज्यू, चेतराज भण्डारीज्यू, दिपेश अवस्थीज्यू, जगत पन्तज्यू, मिलन जैसीज्यू, नवीन भण्डारीज्यू, निराजन जैसीज्यू, प्रकाश विष्टज्यू, श्री योगेन्द्र तिवारी टिम कोचज्यू, टिम कोच। त्यस्तै गरी टिम म्यानेजर युवराज देवकोटाज्यू, त्यस्तै गरी युवराज देवकोटाज्यू टिम म्यानेजर। अब भने हामी पुरस्कारको राशि र सँगै ट्रफी पनि उचालेर लैजानेछौँ। यो ट्रफी पनि यस कार्यक्रमका मुख्य प्रमुख आकर्षक घोडाघोडी नगरपालिकाका नगर प्रमुख आदरणीय मेयर साहब खड्गबहादुर राउतज्यूको कमल बाहुलीबाट यो ट्रफी चिडियाताल युवा क्लबले लिनेछ र यो ट्रफी पनि चिडियाताल युवा क्लबका टिम म्यानेजर युवराज देवकोटा सर लगायत टिम क्याप्टेन टेकबहादुर राउतज्यूले सहजीकरण गरेर यो ट्रफी लिइदिनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। पुरस्कारको राशि र ट्रफी पनि सबैलाई हर्षोल्लासका साथ पहिलो बढीमालीका कप चिडियाताल युवा क्लब साँडेपानीले आफ्नो हातमा आफ्नो पल्लामा पार्न सफल भएको छ। चिडियाताल युथ क्लबको आगामी दिन अझै सुन्दर होस्, उन्नति प्रगति होस्, खेल क्षेत्रमा निरन्तर योगदान होस् भन्ने शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छौँ।
ल उडा।
ल एकचोटि सेलिब्रेसनका लागि।
होइन, तपाईँहरूको साथ सपोर्ट छ।
ल उतैलाई देखाइरहेको छु क्या।